Hello guys, welcome back to my channel. सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ आज गाउँमा आइरहेको छु। अब गाउँमा आएर पनि आज 3 दिन भएर पनि उता बारीमा घाँस काट्न जाँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि एकदमै सन्चै छौँ। हामी चाहिँ आज बारीमा घाँस काट्न जान लाग्छौँ। आसित। सो गाइज, अब हामी चाहिँ बारीमा पुग्न लागिसकेका छौँ। यहाँको गाउँहरू चाहिँ पाकेको छैन, हरियै छ, र पनि हामी त्यही गाउँभित्रको घाँस काट्नलाई आएका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ हामी कसरी घाँस काट्छौँ भनेर। अब सहर जस्तो हुन्न के अरे, गाउँ हो गाइज। हेर्न सक्नुहुन्छ हाम्रो आलु कस्तो राम्रो छ। हुन त म मान्छे राम्रो, आलु मेरो आलु राम्रो नहुने त कुरै भएन गाइज। यता शान्तिले चाहिँ डोको बोकेर हिँड्दैछिन्। यस्तो छ। यो चाहिँ धानको बिउ उमार्नलाई धानहरू छरेर यस्तो गरेर उमार्नुपर्छ है। हेर्न सक्नुहुन्छ, हाम्रोतिर त यस्तो गर्छन्, तपाईँहरूकोमा चाहिँ कस्तो गर्छन् खोइ मलाई थाहा भएन। बाटो हेर्नु न गाइज कस्तो। हेर्न सक्नुहुन्छ धान के अरे गाउँहरू कस्तो राम्रो छ। आया नि बाबाई, यहाँ त पानी नै पानी छ गाइज। हेर्न सक्नुहुनेछ हजुरहरूले। यो किन बाँधेर राख्या हो?
यो बेनी भाँच्ने भनेर के फुल लैजाने।
कसले? अब हामी चाहिँ बारीमा पुगिसकेका छौँ। अनि अब घाँस हुँदा कसरी तान्ने हो त?
माथिबाट तान्ने
अब चाहिँ हामी घाँस काट्न लागिसकेका छौँ।
तानिराख्नु।
सो गाइज, अब म चाहिँ बारीमा पुगेर पनि घाँस काट्नलाई रेडी भइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ म कसरी घाँस काट्छु भनेर। तर खासै घाँस काट्न त आउँदैन, त्यही पनि हजुरहरूलाई गाउँतिरको के कस्तो हुन्छ भनेर देखाउनलाई मात्रै हो है गाइज। हेर्न सक्नुहुन्छ, अब म चाहिँ घाँस काट्छु। खासै घाँस काट्न त आउँदैन गाइज, त्यही हो, शान्तिलाई कामको लामो गर्न मात्रै आएको हो म, काम गर्न चाहिँ आएको होइन है। शान्तिलाई काम गर्न भुलाउनलाई चाहिँ आएको हो म। भयो। सो गाइज, अब हामी घाँस काटेर पनि सकाइसकेको छौँ। हेर्न सक्नुहुन्छ, अब हामीले घाँस काटेर पनि अब म घाँसको भारी बनाउनलाई रेडी भइसकेको छु र बनाउँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, हाम्रो गाउँतिर यस्तै घाँस काट्नुपर्छ। घाँस काट्नु मन छ भने आउनु होला हजुरहरू। बनाउँदै रह्यो है।
हुन्छ।
यो भएन भने तिमी र म यस्तो त हो है। खासै भारी बनाउन त आउँदैन गाइस, त्यही पनि हजुरहरूलाई देखाउनको लागि भए पनि प्रयास गर्दैछु। यता आउने जीवन हेर्न सक्नुहुन्छ हाम्रो नन्द बहिनीले काटेको घाँस।
आफूले काट्नु भन।
म त गफ गर्ने मात्रै हो, हजुरहरूलाई थाहा नै होला। म त जहाँ गए पनि गफ मात्रै गर्ने हो गाइज। यस्तै त होला नि है।
बिहान आएको गाइस, हामी एकदमै काम गर्ने मान्छे भएर होला अहिले जाँदैछौँ। कति बज्यो?
7:48।
हामी 6 बजे आएको मान्छे गाइस, फेरि 1 घन्टा लाग्दो रहेछ। 1 घन्टाभन्दा पनि बढी नै भयो होला है हामी आएको। अब घर गएर खाना बनाउनुपर्छ अनि खानुपर्छ। आज लुगा धुनु छ हामीलाई। काठमाडौँ जस्तो बसेर खान हुँदैन के अरे गाउँमा। हेर त माटो कस्तै। घाँसको भारी पनि भयो गाइस। अब हामी घर जान्छौँ घाँस लगेर। सो गाइस अब घाँसको भारी पनि बनाएर अब म चाहिँ घाँसको भारी बोक्दैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। सर ढल्यो कि है मलाई थाहा छैन। घाँसको भारी बोकिसकेको छु गाइस। अब हिँडेर घर जानुपर्छ। बनाउनु।
बोल्नु न।
हामी चाहिँ अब घाँस काटेर पनि घर जाँदैछौँ। मैले घाँसको भारी सकिनँ अनि हाम्रो बहिनीले समाउनु भयो है। मलाई किनकि घाँसको भारी गह्रौँ भएर सकिनँ नि त। उहाँ चाहिँ मभन्दा अलि बलियो खाले हुनुहुन्छ कि, त्यही भएर चाहिँ उहाँले बोक्नु भयो। हेर्न सक्नुहुन्छ हामी चाहिँ ऊ मम्मी लोटेको, हामी ऊ त्यो बारीमा जान लाग्थ्यौँ। हो त्यो बारीमा जान लाग्थ्यौँ, के अरे त्यो बारीबाट आयौँ हामी चाहिँ। अनि यहाँ बहिनीले चाहिँ घाँसको भारी बोकिरहेको छन्, किनकि म सक्दिनँ के। अनि कस्तो अलिकति हिँड्यो भने पनि कस्तो स्याहाँ स्याहाँ हुन्छ नि त, आफू त यति पातलो छु र पनि म सक्दिनँ नि त हिँड्न, त्यही भएर उहाँ बहिनीले बोक्नु भएको छ। यहाँको गाउँहरू चाहिँ यस्तो हरियो न हरियो छ, कहिले पाक्ने हो फेरि थाहा छैन गाइज। हेर्न सक्नुहुन्छ हाम्रो कालीकोट घाम राम्रोसँग लागेको छैन, त्यही भएर चाहिँ यस्तो अलि पानी नपरेर होला। शान्ति म बोकुला भने हौ भने भनेन, अनि किनकि मैले पनि सकिनँ नि त। बाटो यस्तो अप्ठ्यारो छ, कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आयौँ हामी चाहिँ। अब हाम्रो घर आइसक्यो। के बिस्तारै हिँड्नु नि, लडिन्छ बाटो यस्तो नराम्रो छ। यहाँ चाहिँ घर बन्दैछ। सो गाइस हामी चाहिँ अब घर पुगेर पनि हात मुख धुन पऱ्यो नि त। अब यस्तो फोहोर भए म चाहिँ अब यो हिमालयको फेसवास लिएर अनि कोलगेट लिएर ब्रुस लिएर आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ हात चाहिँ यस्तो फोहोर भए, यस्तो नङ पनि यस्तो फोहोर भए। अब म चाहिँ हात मुख धोएर अनि खानासाना बनाउनु। मम्मीले चाहिँ तरकारी बनाउनु भएको छ अरे, भात बनाउनु बाँकी छ। अब भात चाहिँ बनाउने हो अहिले। हाम्रो प्याज अनि धनियाँ कस्तो राम्रो राम्रो छ। हिजो चाहिँ मैले लुगा धोएर त्यहाँ राखेको छु। आज फेरि अरू लुगाहरू धुन छ नि त, त्यही भएर यसो लुगा धुन झ्याउ त लाग्छ, त्यही पनि धुनुपर्छ। के गर्नु, लुगाहरू पनि फोहोर भएर कस्तो नराम्रो भएको छ नि त। अब धुनुपर्छ गाइज। ओए आउन मुख धुन। गाइज मैले चाहिँ अब मुख पनि धोएँ होइन, खाना पनि पकाइसकेँ। मुख धोएर नि खाना बनाएर पनि अब खाना मात्रै बाँकी छ। अनि खाना खाएर हामी लुगा धुन्छौँ। अब चाहिँ हामी खाना खान गयौँ। गाइज लुगा धुन भनेर रेडी भएर बसेको मान्छे पानी नै सुक्यो गाइज। गाउँतिर पनि पानी कस्तो सर्टेज पर्छ, के गर्नु गाइज। लुगा धुने भनेको यस्तो पानी सुकेर पाइप यहीँ छ, लुगाहरू सबै यहीँ छ। यस्तो हावा चलिरहेछ गाइजहरू। यता हेर्न ओए ओए बिकु हेलो हेलो, उता हेर उता, को हो त्यो, को हो यो? हेलो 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 guys, म सानो मान्छे हो गाइज, म सानो मान्छे हो, भर्खर सुतेर उठेको हो भन्नु भन, भर्खर सुतेर उठेको, त्यही भएर म त बोल्न सक्दिनँ। अनि मलाई आन्टीले केही पनि खुवाउनु भएको छैन, भोक लागेको पनि हो भन त। गाइज हामी चाहिँ अब लुगा सिलाउन जाँदैछौँ। मैले एउटा सानो मान्छेलाई पनि लगेर लुगा सिलाउन जाँदैछौँ हामी चाहिँ। तर गाह्रो छ, हिँड्नलाई सकिन्न, के गर्नु गाइज। सानो मान्छे, ओइ सानो मान्छे, को बाई बाई। सो गाइज हामी चाहिँ अब लुगा सिलाउन फालेर चाहिँ आइसकेका छौँ। यहाँ दिदीहरू भेटिनु भएको अनि यहाँ छोराछोरी पनि छन्।
हाई गाइज, तर अघि चाहिँ सम्झिनँ, अहिले सम्झेँ है। अघि चाहिँ बिर्सेको थिएँ, अहिले हल्का याद आयो कि दिमागमा अलिकति यसो केही कुरा बोल्नुपर्छ भन्ने कुरा लागेर। चासो खानुहुन्छ भने खाइहाल्नुहोस्, लाउनुहोस्।
गाइज अब म चाहिँ घर पनि पुगिसकेँ। अब घर पुगेर खानासाना बनाउनु पर्छ नि त। अब त्यही भएर thank you for watching guys, फेरि भेटौँला। हजुरहरूले कल्पु भ्लगलाई एकदमै माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि thank you guys, आजको भिडियो यति नै भनेर टुङ्गाउन चाहन्छु। लभ you guys. हजुरहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु होला।